Hello and hi guys, welcome to my new video. आज पनि तपाईँको सामने नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ काममा जाने बेला यहाँ मात्र जान लागेको चाहिँ अहिले भर्खर रुमबाट निस्केर अलि माथि आएँ होइन, अनि रोडमा छिरेँ अनि भिडियो बनाउन आएको छु। आज चाहिँ मैले क्यामेरा सेट चाहिँ अलि अर्कै बनाएको छु क्या, किनकि जहिले पनि होइन क्यामेरा सेट गऱ्यो होइन अनि ऊ हुने क्या बिग्रिन्थ्यो कि, जहिले पनि बिग्रिरहन्थ्यो। आज चाहिँ नयाँ सेट गरेको छु। Let's see, धेरै ट्राई पनि गरेर अनि गरेको छु। Let's see कस्तो हुन्छ होइन, हेरौँ। त्यो ट्याक्सीदेखि लास्ट डर लाग्छ यार मलाई यार, सबै बुढा बुढा हुन्छ होइन, ल्यान होइन। जस्तो यस्तो जेब्रा क्रसिङहरूमा पनि उहाँ रेड बलिसकेको हुन्छ होइन, वहीँ कार आउँछ क्या उहीँ माथिबाट यार। मलाई अझ एकचोटि मेरो एक्सिडेन्ट भएको नि त, त्यही भएर झन् डर लाग्छ कि मलाई चाहिँ कारले हानेको थियो, तर मलाई केही भएको होइन, त्यस्तो केही भएको थिएन। उस कारकै बम्पर चाहिँ गएको थियो झ्याम्मै मेरो साइकलले गर्दा। म त ठिङ्रिङ उभिएको उभियै थिएँ त्यति बेला, अचम्म थियो, त्यति बेला नयाँ थिएँ। अहिले जस्तो अलिअलि बुझ्ने भए त म ढलिदिन्थेँ सर्लुङ्ग, केही नभए पनि फुर्लुङ्ग ढलिदिन्थेँ म त। अहिले त्यति बेला त डर लाग्ने, आफैलाई केही पनि आउँदैन नि त, त्यही भएर त्यो सिङ्गलमा फेरि परेको परे। अहिले जस्तो भए त म ढलेर पैसाले भनेर यस्तो भयो उस्तो भयो भनेर होइन नभएको बिरामी निकालिदिन्थेँ म त। जापानमा चाहिँ अहिले चिसो अलि त्यति छैन, हल्का फुल्का छ होइन। अनि मैले चाहिँ टोपी पनि लगाएको छैन कि, अहिले बिहान आउँदा अलिक चिसो हुन्छ, अहिले त आनन्द छ क्या, एकदम फ्री, एकदम ठिक्कको छ कि चिसो, एकदम पल्दो चिसो छ क्या, मजाको चिसो छ। ए हरियो झिपी झिपी गरिसक्यो यार। अनि अहिले चाहिँ म त्यहाँबाट जानु लागेको होइन। अहिले चाहिँ यस्तो आज चाहिँ छिटो हिँडेको क्या म चाहिँ, जुन जहिले रेगुलर जाने बाटो चाहिँ अलिक गल्लीको बाटो छ नि त, त्यो गल्लीको बाटो चाहिँ अँध्यारो हुन्छ, त्यही भएर लङ टुर लङ बाटो जान्छु, ए मेन रोड भनेर अलिक छिटो हिँडेको छु। Let's see कस्तो हुन्छ होइन भिडियो। भिडियो हेरेर सपोर्ट गरिदिनु होला होइन सबैले। आजसम्म सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्दै गर्नुहोस् होइन। तपाईँहरूले सपोर्ट गरेर नै मलाई भिडियो बनाउन उस हुन्छ नि त, के भन्छ त्यसलाई, भिडियो बनाउन मन लाग्छ भनौँ अब, त्यही हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मैले अझै के गर्नुपर्छ नयाँ कुराहरू त्यो भनिदिनु होला, परिवर्तनहरू जे जे गर्नु छ त यस्तो गर उस्तो गर भनिदिनु होला। तपाईँहरूले कमेन्ट गरेको म सकेसम्म गर्न प्रयास गर्छु होइन। तपाईँहरूको मायाको एकदम खाँचो छ मलाई, किनकि मैले चाहिँ आफ्नो हुन्छ नि माया, तपाईँहरूले माया गरेपछि मैले आफ्नो डेली रुटिनहरू तपाईँलाई देखाउँछु नि त होइन। मान्छेहरूलाई नि हेरिसके हेरिरहेको छु, मैले हात हल्लाउँदै हिँडेको छु नि त, अनि त्यही भएर नै होला होइन। मेरो चाहिँ यो लाइटको अगाडिको यो लाइट छैन है, यो अगाडिको यो तलको लाइट छ, यो लाइटको चाहिँ ऊ भ्याइएछ क्या, ब्याट्री भ्याइएको रहेछ थियो, ब्याट्री भ्याइएको थियो मलाई थाहा थियो, तर ब्याट्री भ्याइएर मैले चाहिँ उजो गरेन क्या, चार्ज गर्छु भनेको थिएँ, अनि माथि रुममा पनि लाग्यो, लत्तै बिर्सिएको छु। अनि त्यही भएर अब त्यति झिपी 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 गरिरहेछ। अनि के छ त अनि अरू हालखबर सुनाउनुहोस्, तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, जापानमा के कस्तो हुनुहुन्छ, सुसोकोहरू गरिदिनु भयो कि नै, कसैको नाइ त झरेको कि नै, सेलमन गएकोहरू फिक्स गर्नुभयो कि नै, फिक्स नगरे पनि अझै टाइम छ, कोही कोही गएकोहरू फिक्स ए अझै छ होइन। त्यो सेलमन गएकोहरू खोजेर छिटो छिटो गर्नु होला, नत्र अब नेपाल जानुभन्दा अरू कुनै हुँदैन नि त, त्यही भएर छिटो गर्नु होला होइन, त्यही भन्छु। त्यही मलाई पनि आमा कता के हुन्छ के त के हुन्छ भन्ने डर हुन्छ कि जसलाई पनि, मलाई पनि भएको थियो, तपाईँहरूलाई नि भएको होला। कसैलाई सुसोको नभएर टेन्सनमा हुनुहुन्छ होला होइन। सुसोको भन्दा याद आयो, के भन्नुभयो नभन यो कुरा चाहिँ फेरि साथीले नि हेर्छन्, फेरि उनलाई पनि नराम्रो लाग्ला यार। अहिले हाम्रो एमातुममा पनि कस्तो छ कि के अरे स्याइन, नयाँ स्याइन अब हुँदै हुनुहुन्छ नि त नेपाली, अनि उहाँले चाहिँ सिफ्टको कसको के के अझै मान्छे हेरी हेरी गराइदिएको छ भनेर हिजो कुरा भएको थियो कि कसैको बिदै नै छैन, कसैको एक दिन मात्र छ, कसैको 2-3 दिन छ बिदा भन्ने कुरा थियो। अनि त्यस्तै पनि भएको छ क्या, मान्छे हेरी हेरी सिफ्टहरू राखिदिएको छ क्या। अहिले एमातोमा पनि त्यति काम छैन नि त, अनि त्यही भएर मान्छे मात्र धेरै भएको छ। फटाफट पाटो दिन्छ, अनि पाटो दिएपछि अनि बिदा राखिदिने क्या, त्यही भएर बिदा गरिदिएको छ क्या धेरैलाई, धेरै गरिदिएको छ। कतिजना अब जस्तै 2 हप्ता धेरै भनेको यो महिना चाहिँ मेरो अस्ति नै एक हप्ता अघिल्लो हप्ता थियो, तर म चाहिँ मानेन, म त आउने हो भनेको, अनि हुन्छ आइज भनेको थियो। अनि यो हप्ता पनि थियो कि शनि आइतबार, म त अँ भनेको हटाइदिएको थियो, अस्ति भनेको थिएँ अनि हटाइदिएको थियो। अनि हिजो पनि हटाइदिएछु भने अँ हटाइदिएछु भन्दै थियो। जस अलिअलि भनेको पनि मान्छन् क्या, आफूले राम्रोसँग भन्नु पऱ्यो, आफूले गर्नु पऱ्यो, अनि लिडरहरूले नि भनेको मान्छ क्या। तर म एकदम मलाई चाहिँ के लाग्छ कि काम गर्ने मजाले गर्ने हो क्या, आफूले होइन काममा काम जस्तो गरेपछि बल्ल हुन्छ क्या। मलाई चाहिँ के हुन्छ कि काममा ठगेर बस्न मलाई लाग्दैन हौ, कोही कोही बेला हुन्छ मन लाग्दैन त ठिकै हो। कोही छन् हाम्रो यहाँ मात्रामा नि, अब नाम त नतोकौँ होइन, ल्यास गरेर बस्छन् कि गर्ने, यता बस्ने उता गर्ने, अर्को बानमा गएर केटीसँग कुरा गर्ने, केटीभन्दा हुरुक्कै हुने पनि छन्, नआउने नआउने नि केटीभन्दा हुरुक्कै त अब भइहाल्छ नि, नआउने नि केटाहरूको जात हो होला भन्नु छैन होइन, हुन्छ त। अनि म पनि होला अनि अरू पनि होला, मैले भन्न सक्दैन होइन त्यो चाहिँ। अनि केटीहरू पनि उस्तै हुन्छ नि त। जापानमा चाहिँ लास्ट केटीहरू बिग्रेको छ क्या, कसम सबै त भन्नु सक्दैन अब। अनि केटीहरूले चाहिँ सबै केटीहरू त होइन होइन, अब जो जो बिग्रेछ अब कसैलाई थाहा होला। ठ्याक्क सिङ्गो परिरहेको क्या, फेरि मलाई फेरि यत्र मान्छे छ नि त, लाज लाग्यो क्या। त्यही त भन्दा चाहिँ कहाँ थिएँ म? अघि जापानमा चाहिँ धेरै लेडिजहरू बिग्रिनु भएको छ कि, किनकि सेन्पाई हो, सेन्पाई अनि अलिअलि फ्रिडम गर्दा पनि हो। अनि केटाहरूले पनि मौका पाएपछि छोड्दैन, अब मैले पनि छोड्दैन मौका पाएपछि हो। मौका पाएपछि कसले छोड्छ भन्नुहोस् त आफै, न त केटाले छोड्दैन, न त केटीले छोड्दैन, न त जसले पनि छोड्दैन कि, कसैले पनि छोड्दैन। अब अगाडि तपाईँको के छ कि अगाडि सुनको यत्रो डल्लो छैन, हिराको डल्लो छैन, त्यहाँ कोही पनि छैन, तर त्यो तपाईँले उठाउनुहुन्छ कि। तर जापानमा चाहिँ त्यसो उठाउन्न है मान्छेहरूले है, तर धेरै जसोले उठाउँछ, म त भनिदिन्छु यो चाहिँ उठाउँछ। मैले चाहिँ त्यस्तो 1000 500 1000 रुपियाँ झरेको चाहिँ उठाउन होला होइन, तर अलि धेरै देखायो भने त मान्छेको लोभ त हो होइन, राम्रो देखायो भने त लोभै त हो। म त भन्न खोजेको अर्थ बुझ्नु होला होइन तपाईँले। अगाडि अगाडि जस्तो जसले चान्स पाउँछ नि त्यसले गर्छ भन्न खोजेको क्या मैले चाहिँ। अन्त उस जसले अब जस्तो लेडिसले चान्स दियो भने चाहिँ बोइजले पनि छोड्दैन नि त, हो कि नै? तपाईँलाई होइन हजार कसैले ल 1000 रुपियाँ ला भनेर दियो, तपाईँले भो भो भन्नु होला, तर तपाईँको मनमा चाहिँ अँ मलाई त इच्छुक छ भन्ने हुन्छ कि, हो कि नै? तपाईँलाई के लाग्छ यो मैले गलत भने कि सही भने कि के लाग्छ? अब चाहिँ म अलि अगाडि चाहिँ आइसकेँ होइन, आज चाहिँ म छिटो आएको थिएँ कि, छिटै आएको थिएँ। अब 9 बजी हिँड्दैन, 9 बज्दै म यहीँ आइसकेँ कि, आज धेरै छिटो आएँ कि, ला छिटो आइदिन्छु म यार, किन छिटो होइन, यस्तै भिडियो बनाउँछु अनि भिडियो बनाउँछु नि, यता लङ बाटो जान्छु भन्दा नि यता हाइवे जान्छु भनेर आएको, छिटो अझै छिटै भयो क्या।
सिङ्गोमा धेरै रोक्काउने क्या महाको छ यार होइन, सिङ्गोमा धेरै रोकिन्छ क्या। फेरि यो भनिन्छ विकास छ तर भनेर होइन, विकास छ राम्रो छ, ए सिङ्गो जहाँ भने हेर्नै छ, ऊ त्यही अगाडि छ कि छ्याप छ्याप एक मिनट हिँड्नु पऱ्यो होइन सिङ्गो छ, अनि सिङ्गो बदलिरहने भने त लेट हुन्छ क्या। अझ यो बिहानको टाइममा यो बेलुका यो अफिस छुट्टी हुने टाइममा हुन्छ नि त, त्यति बेला चाहिँ लास्ट के परदेखि पर होइन जाम हुन्छ क्या। अनि त्यसपछि गाडीहरू भन्दा त साइकलै छिटो गइन्छ कता त यार हो भने। म यो साइकलमा आउनु कारण किन हो भनेपछि अन्त ट्रेनसँग हामीले मैले त बसको टिकट पाउँछु नि त, बसको भाडा पाउँछु नि त, कम्पनीले बसको भाडा दिन्छ मलाई चाहिँ, अनि ट्रेन पनि आउँछ नि त। अनि म त आउनु कारण चाहिँ के हो भनेपछि अब कहिले कहाँ छिटो हुन्छ छुट्टी हुन्छ, कहिले ढिलो हुन्छ, त्यो छुट्टै कुरा होइन, छिटो ढिलो भइरहेको हुन्छ। अनि छिटो ढिलो हुँदा चाहिँ म अब छिटो गयो भने त अब न त ट्रेन पाउँछु न त बस पाउँछु नि त, सरसर आयो अनि साइकलमा चढ्यो गयो होइन र। मान्छेले कस्तो हेरिरहेको, म त्यो साह्रो साह्रो बोलेको थिएँ नि त, त्यो भिडियो बनाउनु साह्रो साह्रो बोलेको थिएँ नि त, मेरो अब त्यस्तो उ छैन होइन, अनि त्यही भएर साह्रो साह्रो बोलेको थिएँ क्या, यस्तरी फरक्क फर्केर हेरिरहेको थिएँ, पुरा फोनमा गर्दै हिँडिरहेको थियो केटीले चाहिँ, अनि फरक्क फर्केर क्या आफू मेरो बोली चाहिँ बन्द। ए के भन्ने हो, ए कडा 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 अगाडि ठ्याक्क ट्राफिक भयो, त्यहाँदेखि म पारी छिर्नु पर्ने हुन्छ, म चाहिँ त्यहाँदेखि पारी जानुपर्ने हुन्छ। अहिले चाहिँ यहीँदेखि अब पारी जाने हो म चाहिँ, पल्लो बाटोबाट जानुपर्छ। यहाँदेखि म जाने हो पारी, यतापट्टि पारी जानुपर्छ। अब यहाँ फेरिको टाइम लाग्ने हेर्नु है त। अब गएर यो भिडियो एडिट गरेर बस्छु, छिटो आएको छ नि त, गएर भिडियो एडिट गर्दै बस्छु, के गर्नु त अनि अरू काम छैन, अब गएर भिडियो एडिट गर्नुपर्छ। त्यही पनि त्यही माथि मैले उसले ऊ पनि ल्याएको छैन यार आज त, के अरे ब्लुटुथ ल्याएको छैन, बाहिर आउट साउन्ड जाने होला कस्तो आउँछ। त्यही पनि यो हावाले सर सर गरेर मेरोभन्दा हावाको आवाज बढी आयो होला होइन। एउटा ब्लुटुथ उसो त माइक त किन्नुपर्ने भएको छ क्या, तर पैसा छैन। हजुरहरूले सपोर्ट गर्दै जानुभयो भने म सबै किन्छु, गोप्रो सोप्रो अनि अरू क्यामेराहरू सबै निकाल्छु। अहिले चाहिँ मैले उसबाट गरेको छु नि त, के अरे के भन्छ मोबाइलबाट गरेको छु म चाहिँ। अब गोप्रो चाहिँ मेरो साथीले गिफ्ट गर्छु भन्नुभएको छ। साथी चाहिँ मेरो एकदम क्या कसम भनौँ भनेपछि म साथी भनेको मेरो फ्यामिली हो क्या। मेरो त्यस्तो साथी छ कि मैले होइन भन्छु होइन, मेरो केटी साथी हो भन्दा तपाईँहरूले नराम्रो मान्नु होला होइन, तर मेरो केटा साथीभन्दा केटी साथी चाहिँ बेस्ट फ्रेन्ड छ क्या। हो मैले सानोदेखिको साथीहरू मेरो छन्, नभएको होइन, कहाँ छन् मलाई थाहा छैन होइन, कहाँ छन् त्यो मलाई थाहा छैन कि। सानोदेखि सानो बचपनको साथीहरू सबै विदेशमा छन् होइन, सबै आफ्नो आफ्नो ठाउँमा छन् होइन। तर मैले जब यो ब्याचलर पढ्दै गर्दा मैले यही जापानिजको कोर्स जोइन गर्दा भेट भएको साथी हो, त्यति बेला साथी हो। तर हरपल के जस्तो अवस्थामा पनि हाई हेलो यस्तो उस्तो भनेर सपोर्ट गरिरहेको हुन्छ कि। मैले त्यस्तो साथी पाएको छु कि, पाएँ कि होइन, एकदम एकदम म ठिक लागेको छ कि मलाई ऊ साथी एकदम बेस्ट छ क्या हो भन्ने। तपाईँहरूले चाहिँ अब मान्नु होला केटी साथी भनेको त गर्लफ्रेन्ड मात्र गर्लफ्रेन्ड हुन्छ भन्नु होला, त्यस्तो कुरा चाहिँ हुँदैन है। साथी राम्रो साथी पनि हुन्छ क्या। अब मैले नाम त जताउन सकेन होइन, उसले हेऱ्यो भने म हो भन्ने उसलाई थाहा होला होइन। मेरो चाहिँ त्यस्तो साथी छ होइन। जस्तै मैले मेरो गर्लफ्रेन्ड र मेरो साथीमा तैँले को रोज्छस् भन्दा म साथी रोज्छु के। अब गर्लफ्रेन्ड त के हो के हो के, अहिलेको समयमा त गर्लफ्रेन्ड त के हो के हो के, साथीहरू भनेपछि भइरहन्छ होइन, के गर्लफ्रेन्ड भनेपछि गइरहन्छ हो क्या, गइरहन्छ हो क्या होइन त। मलाई चाहिँ त्यस्तो लाग्छ है, तपाईँहरूलाई चाहिँ के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ है। आफ्नो के अरे हुन्छ, के अरे खानगा खाता हुन्छ, खानगा त्यो हुन्छ क्या, के अरे सोच्ने के आफू आफूले सोच्ने उयोहरू हुन्छ नि त, सोचाइ फरक हुन्छ नि त सबैको। अनि होइन र मेरो सोचाइ त्यस्तो छ, तपाईँहरूको सोचाइ कस्तो छ होइन? अनि म चाहिँ मेरो साथीहरूलाई चाहिँ फ्यामिली सरह मान्छु कि, फ्यामिली बराबर हो कि मेरो साथीहरू चाहिँ। रेड लाइट बलिसकेछ, म हिँडिदिएर हेर न, खतम हो क्या म चाहिँ। अनि साथीहरू भनेको सबै फ्यामिली बराबर हो क्या, होइन र? अब सबै साथीलाई त भन्न सकिँदैन नि त, खास खास साथीहरू हुन्छ नि त, होइन र? खास खास साथीहरूलाई चाहिँ मैले आफ्नो फ्यामिली सरह हो क्या। मेरो फ्यामिलीलाई भन्नु र मेरो त खास साथीलाई भन्नु कुरा एउटै हो क्या, होइन र? अनि जसले मेरो साथीलाई दोष दिन्छ नि, साथीलाई त यस्तो उस्तो भन्छ नि, त्यो मेरो दुश्मन भयो क्या। लाइट बाल्छु भनेको लाइटै डिम भयो क्या, यहाँ यो त अब अँध्यारो छ नि त, बाल्छु भनेको भएन, यसको चाहिँ काम छैन, यसको अफै गर्छु। त्यही हो साथीहरू, तिमी होइन जे होस् के भनौँ, मैले के भन्छु भनेको भए आउन्न क्या। साथीको बयानै नगरौँ न। साथी भनेको त्यो चिज हो कि जुन चिज होइन तपाईँले सुन हिरा किनेर पाउनुहुन्न क्या। मलाई चाहिँ त्यस्तो लाग्छ कि तपाईँले जुन साथीहरू हुन्छ नि, जुन तपाईँको हरपल हर साथमा साथ दिएको हुन्छ नि, त्यो चाहिँ तपाईँले एउटा हिरा किन्नुहोस्, हिरा हराउला तर साथीको साथ हराउँदैन क्या। एउटा साथी बनाउनुहोस्, तपाईँले एउटा हिरा किन्नुहोस्, हिराको मूल्य बढ्ला तर साथीको त्योभन्दा बढी मूल्य बढेको हुन्छ क्या, हो कि नै? म चाहिँ साथी भनेको मूल्य र आफ्नो फ्यामिलीमा टार्छु कि। जस्तै मूल्य भन्न चाहिँ अर्थ तपाईँले पैसा सैसा भन्नलाई होइन नि त, होइन? त्यसको क्षमता अनि त्यसको आफ्नो आफूप्रतिको त्याग, त्यसलाई जाँच्छु कि म चाहिँ। त्याग हुन्छ नि त, होइन र? केटा केटी जो होस् त्यसलाई मतलब भएन नि त, होइन? अब चाहिँ यहाँ त अँध्यारो भयो, म एक्कासी अब यो मात्र गएर है, म चाहिँ फाइनल्ली यामातोमा आइसकेँ। पछि लास्ट गाडीहरू, लास्ट गाडीहरू छ क्या, देखाइदिन्छु ल, हेर्नुहोस्। यो पुरा राखिदिनु एउटा जानु लागेको छ र हाम्रो ऊ आयो, हाम्रो पानीको बुढो आयो, आएको म चाहिँ भन्छ पुरा मोबाइल हेर्दै आएको छ क्या बुढोले, हेर है त। त्यो चाहिँ हेर्नु छ कि अलि बोली चाहिँ अर्कै छ होइन। माथि भन्दैछ ओहायो ओहायो गोजाइमासु। यो यो ओहायो त्यो हाम्रो चाहिँ एकदम ऊ चाहिँ 76 वर्ष भयो अहिले यहाँ मात्र हान्छ क्या, 76 वर्षको। आफैले बुझ्नु न, हाम्रो नेपालमा यत्तिको 76 वर्षको हुने कामै गर्दैन क्या। यहाँ चाहिँ यस्तो मेहनती हुन्छ क्या, म चाहिँ अचम्म पर्छु क्या। त्यसको अब माथि जाऊँ, गयो यो माथि हेरौँ के हो। नेते त नेते कि त नान्ची खा नेते त नान्ची खा खाइते गएर जुत्तो नेते त नान्ची मात्रै 4時4時まで、5時まで。そうですか。もう今日はずっと寝てたね。もうすごい。はい。で、